सर, बोल्दै भन्नु न सर। सरको आवाजै सुनिएन क्या।
Explain about the layout and construction of trails, rural road and motorable road भनेर छ। मोटरेबल रोड भनेको गाडी चल्ने बाटो भनेर बुझिन्छ। रुरल रोड भनेको हिमाली तथा पहाडी क्षेत्रको बाटो, गाउँ जोड्ने बाटो, कृषि सडक, कृषि सडक भनेर बुझिन्छ। यदि बाटोको चौडाइ 1.25 मिटर छ भने त्यसलाई ट्रेल भनिन्छ। यदि बाटोको चौडाइ 2.5 मिटर छ भने त्यसलाई ट्र्याक भनिन्छ। Layout and construction of trails, rural roads and motorable roads मा रोड सर्वे गर्दछ। स्टेप्स अफ रोड सर्वे भनेर एक नम्बरमा म्याप स्टडी। म्याप स्टडी भन्नु र डेस्क स्टडी एउटै हो। म्याप स्टडीमा विभिन्न प्रकारका म्यापहरू जस्तै टोपोग्राफिकल म्याप, भेजिटेटिभ म्यापहरू पर्दछन्। रियल साइटमा नगएर पनि साइटको बारेमा टेन्टेटिभ अध्ययन म्याप स्टडीमा गरिन्छ। म्याप स्टडी भनेको रोड सर्वेको पहिलो स्टेज हो। दुई नम्बरमा अब रेकोनेसेन्स सर्वे।
सर, अलिकति छिटो मास्टर सर।
रेकोनेसेन्स सर्वे वाक ओभर सर्वे पनि भनिन्छ। सामान्य प्रकारका सर्वेका
सबै छुट्यो हौ मासतिर सबै।
अलिकति छुट्यो सर मासतिर।
ए इन्स्ट्रुमेन्टहरू जस्तै Abney level, measuring tape, global positioning system, GPS हरू यस सर्वेमा पर्दछन्।
थोरै मासतिर सर, एक लाइन मासतिर हजुर।
ल, रियल साइटमा गएर अध्ययन गर्ने विधि भनेको रेकोनेसेन्स सर्वे हो। अब 3 नम्बरमा प्रिलिमिनरी सर्वे।
यो रेकोनोनिन्स के भन्नु सर, यो यसको स्पेलिङ
रेकोनेसेन्स सर्वे, रेकोनेसेन्स बोलीचालीको भाषामा प्रायः रेकी मात्रै भनिन्छ, रेकी भनिन्छ, रेकी रेकी गर्ने भन्छ नि, त्यो रेकी गर्ने एक्ज्याक्ट चाहिँ रेकोनेसेन्स हो।
हजुर।
त्यसको बोल्दा हामी अधिकांश साइटमा रेकी गर्ने भन्छन्, रेकी रेकोनेसेन्स भने हो यो।
हजुर।
म बुझाउँछु है यति लेखेर।
हुन्छ। हुन्छ।
प्रिलिमिनरी सर्वेमा विभिन्न प्रकारका अलाइनमेन्ट र त्यसलाई त्यसको क्वान्टिटी इस्टिमेसन र कस्ट इस्टिमेसन गरिन्छ। एउटा फाइनल अलाइनमेन्ट चुज यही सर्भेको स्टेजमा गरिन्छ। अब सबभन्दा लास्ट 4 नम्बरको डिटेल सर्भे। Detailed survey.
थोरै माथितिरको चाहिँ एक लाइन छुटेछ।
ए ल।
हजुर।
डिटेल्ड सर्भेको भनेको फाइनल सर्भे अथवा लोकेसन सर्भे हो। डिटेल्ड सर्भेमा बेन्चमार्क बिएम फिक्स गरिन्छ। कुनै पनि आयोजनाको विस्तृतमा अध्ययन, जस्तै bearing capacity of soil, bearing capacity of soil, catchment area, rainfall intensity, Duration of rainfall, frequency of rainfall जस्ता हाइड्रोलोजिकल र हाइड्रोलिक प्रकारको अध्ययन यही स्टेजमा गरिन्छ।
फिक्स गरिन्छ।
लगभग अब भयो होला।
बाँकी छ सर।
ए ल।
यो सर कुनै पनि आयोजनाको वित्तमा के भन्नु सर?
कुनै पनि आयोजनाको विस्तृतमा अध्ययन जस्तै।
ए।
हजुर, विस्तृतमा।
Soil. Soil.
Rainfall के हो sir? Infection.
Rainfall intensity, INTENSITY, intensity.
Sensitivity, duration,
अब लगभग भयो होला, कसैको भएको छैन भने भन्नुहोस् है। आजको पहिलो लङ क्वेसन चाहिँ explain about the layout and construction of trails, rural roads and motorable roads भनेर छ। यो मोटरेबल रोड भनेको के हो त भन्दा मोटरेबल रोड भनेको गाडी चल्ने बाटो भनेको मोटरेबल रोड हो। गाडी चल्ने बाटोलाई मोटरेबल रोड भनिन्छ। यो मोटरेबल रोड हाइयर डिजाइन स्पिडको गाडी चल्ने बाटो पनि हुनसक्छ अथवा थोरै डिजाइन स्पिड भएको बाटो पनि हुनसक्छ। अर्को भाषामा मोटर भनेको एउटा इन्जिन पनि भनिन्छ। अहिले पनि गाउँघरमा कतिपय गाडी नबनेर मोटर भन्ने चलन छ। मोटर भनेको इन्जिन, मोटर आयो भन्छन्, गाडी आयो भन्न खोज्या। मोटरेबल रोड भनेको गाडी चल्ने बाटो। अर्को रुरल रोड भनेको कुनै पनि हिमाली तथा पहाडी क्षेत्रको बाटोहरू, कुनै गाउँ जोड्ने बाटोहरू, भिलेज रोडहरू, कुनै कृषि सडक, एग्रिकल्चर रोडहरू भनेका रुरल रोड भनेर बुझ्नुपर्छ। यस्तै प्रकारले यदि अब एउटा ट्रेल एन्ड ट्र्याक भन्ने हुन्छ, यदि बाटोको चौडाइ 1.25 मिटरसम्म छ भने त्यसलाई ट्रेल भनिन्छ। कुनै पनि ठाउँमा बाटो बनाउनुभन्दा अगाडि कस्तो प्रकारले गरिन्छ भन्दा ट्रेल एन्ड ट्र्याक कन्स्ट्रक्सन गरिन्छ। ट्रेल एन्ड ट्र्याक कन्स्ट्रक्सन गर्ने बेला सबभन्दा सुरुमा जस्तै ए भन्ने पोइन्टबाट यो बी भन्ने पोइन्टसम्म बाटो लानुपर्ने छ भने सुरुमा जस्तै यहाँ सेन्टर लाइन फिक्स गर्यो। सेन्टर लाइन फिक्स गरिसके पछाडि सेन्टर लाइनको लेफ्टतर्फ 62.5 सेन्टिमिटर, राइटतर्फ पनि 62.5 सेन्टिमिटर, लेफ्टतर्फ 62.5 सेन्टिमिटर, राइटतर्फ पनि 62.5 सेन्टिमिटर गरेर 125 सेन्टिमिटरको 125 सेन्टिमिटरको सुरुमा चौडाइ भएको बाटो बनाइन्छ। 125 भनेको 1.25 मिटर, 1.25 मिटर। ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो बनाउनु पर्नेछ। सुरुमा अर्दन ट्र्याक खोलिन्छ, ट्रेल खोलिन्छ। ट्रेल भनेको सानो चौडाइ भएको बाटो, 1.25 मिटर चौडाइ भएको बाटोलाई ट्रेल भनिन्छ। सेन्टर लाइन फिक्स गर्ने, सेन्टरबाट लेफ्टतर्फ पनि 62.5 सेन्टिमिटर, राइटतर्फ पनि 62.5 सेन्टिमिटर फिक्स गरेर चाहिँ 1.25 मिटरको बाटो बनाउने, यो भनेको ट्रेल। त्यस्तै प्रकारले यदि बाटोको चौडाइ 2.5 मिटर छ भने, यदि बाटोको चौडाइ 2.5 मिटर छ भने त्यसलाई ट्र्याक भनिन्छ। अब 2.5 मिटरको बाटोलाई कसरी बनाइन्छ भन्दा यसमा अब एडभान्समेन्ट अफ रोड भन्ने हुन्छ। एडभान्समेन्ट अफ रोड गर्दा फेरि लेफ्टतर्फ पनि बढाइन्छ, फेरि राइटतर्फ पनि बढाइन्छ। अब बढाएर कति बढाइन्छ त भन्दा यहाँदेखि यहाँसम्म 2.5 मिटरको, 2.5 मिटरको बाटो बनाइन्छ। एउटा इम्पोर्टेन्स अफ रोड भन्ने हुन्छ।
हेलो।
इम्पोर्टेन्स अफ रोड भनेको,
ए ग्याल तामदिङ हो।
इम्पोर्टेन्स अफ रोड भनेको यदि बाटोको महत्त्व बढ्दै गयो भने बाटोको चौडाइ बढाउँदै गइन्छ, यस्तो प्रकारको। त्यस्तै प्रकारले
ए के माइला पो।
layout and construction of trail, rural road and motorable रोडमा रोड सर्वे पर्दछ।
A ए मिकी मिडम इके प्लास्टिक सानी कक्तरे के मे कङ जटार दिम।
अब रोड सर्वेको बारेमा यसमा मेन छलफल गर्नु पर्यो। रोड सर्वेको स्टेजहरू चारवटा हुन्छ। एउटा म्याप स्टडी, अर्को रेकोनेसन
छाता जुत्ता मक्तनि कक्तरे अपने आउलाई
कसले डिस्टर्ब गर्यो हौ त्यो सर?
सर्वे, अर्को
ग्याल जुत्ता में हिलो पाउ है।
खुब बोल्दैछ बिचमा।
ल म्युट गर्नुहोस् त।
छाता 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 खुसचम छाता।
ज्ञानजी तपाईँको बन्द गर्नु त।
को बोल्नु हुँदैछ हौ साथीहरू?
खुसचम छाताले ल।
ज्ञान सर अलिक बढी बोल्नुभयो।
एक नम्बरमा म्याप स्टडी, दुई नम्बरमा रेकोनेसन सर्वे, तिन नम्बरमा प्रिलिमिनरी सर्वे र लास्टमा अन्तिममा डिटेल सर्वे गरिन्छ। पहिलो एक नम्बरमा म्याप स्टडी। यो म्याप स्टडी भन्नु र डेस्क स्टडी भन्नु एउटै हो। यो डेस्क स्टडी भनेको रियल साइटमा नगएर विभिन्न प्रकारका, यो म्याप स्टडीमा के हुन्छ भने रियल साइटमा नगएर विभिन्न प्रकारका म्यापहरू जस्तै टोपोग्राफिकल म्याप, त्यहाँको नेचुरल फिचर्स कस्तो छ, प्राकृतिक फिचर्स कस्तो छ, त्यहाँको मानव निर्मित म्यानमेड फिचर्स कस्तो छ, मान्छेले बनाएका संरचनाहरू कस्ता छन्, यस्ता विभिन्न प्रकारका टोपोग्राफिकल म्यापहरू। एरियल म्याप, यो एरियल म्याप भनेको आकाशबाट खिचिएका, कुनै हेलिकप्टरबाट खिचिएका फोटोग्राफ भिडियोग्राफहरू, एरोप्लेनबाट खिचिएका फोटोग्राफ भिडियोग्राफहरू, आजभोलि अधिकांश यो ड्रोन सटबाट लिइन्छ, ड्रोनबाट लिएका फोटोग्राफहरू भिडियोग्राफहरू, यस्ता प्रकारका एरियल म्याप। भेजिटेटिभ म्याप, विभिन्न प्रकारको त्यहाँ भेजिटेसनको कभर कस्तो छ, कस्ता कस्ता प्रकारका भेजिटेसन छन्, यिनीहरूको कभर कस्तो छ, यस्तो प्रकारको बारेमा म्याप स्टडीमा अध्ययन गरिन्छ। रियल साइटमा नगएर पनि कुनै पनि साइटको बारेमा टेन्टेटिभ अध्ययन गर्ने म्याप स्टडीमा गरिन्छ।
सर यो अलिकति सर, त्यो भेजिटेटिभ म्याप भनेको चाहिँ कस्तोलाई भन्छ है भेजिटेटिभ म्याप?
हजुर, यो भेजिटेटिभ म्याप भने तपाईँले नदेखा हुनसक्छ। यो कस्तो प्रकारको हुन्छ भन्दा कुनै पनि ठाउँमा प्रायः जसो कमै प्रयोग गरिन्छ। यो चाहिँ कुनै पनि ठाउँमा चाहिँ EIE भन्ने हुन्छ, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन, अर्को इन्भाइरोमेन्टल एक्जामिनेसन एसेसमेन्ट भन्ने हुन्छ, त्यसमा चाहिँ प्रयोग गरिन्छ, प्रायः कमै देखिन्छ यो म्याप। यो भेजिटेटिभ म्याप भने चाहिँ तपाईँको कुनै जुन जिल्ला छ त्यो जिल्लाको कुनै गाउँ सम्झिनुहोस्, त्यो गाउँमा कस्ता कस्ता प्रकारका रुख बिरुवा छन्। कहिले कहिलेकाहीँ कस्तो हुन्छ भने बाटो त बनाउने, तर बाटो बनाउँदै गर्दा अति लोपोन्मुख प्रजातिका जडीबुटीहरू छन्, अत्यन्त बहुमूल्य प्रकारका जडीबुटी छन् भने सकभर त्यसलाई प्रिजर्भ गर्नुपर्छ। बाटो छोटो बनाउने न्युमा त्यसलाई जडीबुटी मासेर पनि बाटो छोटो बनाउनु भन्दा त्यसलाई प्रिजर्भ गरेर बाटो घुमाएर लानुपर्ने हुनसक्छ। यस्तो प्रकारको भेजिटेसनको कभर कति छ, त्यो क्षेत्रफल कति जति जग्गा जति रुख बिरुवाले कति जग्गा क्षेत्रफल ओगट्छ, रुख बिरुवामा पनि कस्ता कस्ता प्रकारका रुख बिरुवा छन्, त्यस्तो प्रकारको म्याप भनेको भेजिटेटिभ म्याप। रियल साइटमा नगएर पनि कुनै पनि साइटको बारेमा टेन्टेटिभ अध्ययन गर्ने भनेको म्याप स्टडीमा गरिन्छ। म्याप स्टडी भनेको चारवटा स्टेजमध्ये पहिलो सर्भेको स्टेज भनेको म्याप स्टडी हो। यस्ता अधिकांश आजभोलि चाहिँ यो गुगल अर्थको म्यापलाई आधार मानेर म्याप स्टडी गरिन्छ। जति कुनै पनि तपाईँको घरको अगाडि त्यो खोला नदीमा पुल चाहिन्छ कि नै भनेर यहाँ काठमाडौँ बसेर भन्न सकिन्छ। तपाईँको घर जुन जिल्लामा भए पनि अहिले पनि तपाईँ हामीले गुगल अर्थमा गएर तपाईँको घरको छतको माथि हेर्न त सकिन्छ नि। नै यस्तो प्रकार तपाईँको घरको वरिपरि नदी कहाँ छ, खोला कहाँ छ भनेर त यही काठमाडौँ बसेर भन्न सकिन्छ, सम्बन्धित अफिसमा बसेर भन्न सकिन्छ। त्यही भएर यसलाई डेस्क स्टडी पनि भनिन्छ, अफिस वर्क भएर डेस्क स्टडी। यो गरिसके पछाडि बल्ल 2 नम्बरमा रेकोनेसेन्स सर्वे गर्ने। रेकोनेसेन्स सर्वे भन्नु र वाक ओभर सर्वे भन्नु एउटै हो। यो वाक ओभर सर्वे भनेको तपाईँ बाटोमा हिँड्दै जाने, हेर्दै जाने, हिँड्दै जाने, हेर्दै जाने। सामान्य प्रकारका सर्वेका इन्स्ट्रुमेन्टहरू जस्तै सामान्य प्रकारका सर्वेका इन्स्ट्रुमेन्ट जस्तै एब्नी लेभल। यो एब्नी लेभल भनेको चाहिँ जस्तै एउटा तपाईँले अब प्रयोग गर्नु भएको छ कि नै, सामान्य एउटा यस्तो इन्क्लाइन गर्ने कुनै पनि एरियाको टेन्टेटिभ स्लोप कति छ त, कति स्लोप छ भनेर एब्नी लेभलबाट थाहा हुन्छ। मेजरिङ टेप 30 मिटर 50 मिटरको टेप लगेर साइडमा जाने, लगभग यो कुनाबाट अर्को कुनासम्म कति मिटर होला, कति डिस्टेन्स होला। र GPS भन्ने हुन्छ, यो ग्लोबल पोजिसनिङ सिस्टम, यो पुलिसको ओके टोके जस्तो हुन्छ, टक्क एउटा पोइन्टमा राखिदियो, यो पोइन्टको राख्ने बित्तिकै यो पोइन्टको आरएल कति छ, समुद्री सतहबाट रिड्युस लेभल आरएल कति छ, यो पोइन्टको कोअर्डिनेट कति छ, इस्टिङ कति छ, नर्दिङ कति छ, यस्ता प्रकारका कोअर्डिनेटको बारेमा पनि यो जिपिएसबाट थाहा हुन्छ। यो सर्वे गर्ने इन्स्ट्रुमेन्ट हो। यस्ता प्रकारका सर्वेका इन्स्ट्रुमेन्टहरूबाट रेकोनेसेन्स सर्वे गरिन्छ। रियल साइटमा गएर अध्ययन गर्ने विधि भनेको रेकोनेसेन्स सर्वे। म्याप स्टडीमा रियल साइटमा गइँदैन, रेकोनेसेन्स सर्वेमा रियल साइटमा गएर अध्ययन गरिन्छ। अब 3 नम्बरमा प्रिलिमिनरी सर्वे। प्रिलिमिनरी सर्वेमा विभिन्न प्रकारका अलाइनमेन्ट र त्यसको लागि चाहिने क्वान्टिटी इस्टिमेसन र कस्ट इस्टिमेसन गरिन्छ। जस्तै कस्तो प्रकारको हुन्छ भन्दा, जस्तै फर इक्जाम्पल ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टसम्म बाटो लानुपर्ने छ। एउटा अलाइनमेन्ट फर इक्जाम्पल हाम्रो एउटा अलाइनमेन्ट यसरी गएको अलाइनमेन्ट होला यो बाटो, अर्को अलाइनमेन्ट माथिबाट गएको होला, अर्को अलाइनमेन्ट तलबाट गएको होला। यो तिनवटा अलाइनमेन्ट यो छ। कुन ठाउँबाट बाटो बनाउने अब हामीले अध्ययन गर्ने। जस्तै पहिलो 1 नम्बर, यो 2 नम्बर, यो लास्टको 3 नम्बर। पहिलो 1 नम्बरको अलाइनमेन्टबाट बाटो बनाउँदै गर्दा, 1 नम्बरको अलाइनमेन्टबाट बाटो बनाउँदै गर्दा कति क्वान्टिटीको माटो कटिङ गर्नुपर्छ, कति क्वान्टिटी माटो फिलिङ गर्नुपर्छ, कति ठाउँमा क्रस ड्रेनेज स्ट्रक्चर बनाउनुपर्छ, कति ठाउँमा कलभर्ट बनाउनुपर्छ, कति ठाउँमा पुल बनाउनुपर्छ, यस्ता विभिन्न प्रकारका क्वान्टिटी इस्टिमेसनको बारेमा र यति गर्नको लागि कति जति पैसा लाग्छ कस्ट इस्टिमेसन। यसको लागि पहिलो 1 नम्बरको लागि, 2 नम्बरको लागि, 3 नम्बरको लागि फरक फरकको लागि अध्ययन गर्ने, हरेक दृष्टिकोणबाट जुन बेस्ट हुन्छ त्यसलाई चुज गर्ने। सबभन्दा सुरुमा के गर्ने भन्दा विभिन्न प्रकारका फरक फरक प्रकारका अलाइनमेन्टहरूलाई अध्ययन गर्ने, त्यसको लागि चाहिने क्वान्टिटी इस्टिमेसन र कस्ट इस्टिमेसनको बारेमा अध्ययन गर्ने। सबै दृष्टिकोणबाट जुन बेस्ट हुन्छ एउटा फाइनल अलाइनमेन्ट चुज गरेर चुज गर्ने स्टेज भनेको प्रिलिमिनरी सर्वेमा गरिन्छ। यति गरिसके पछाडि सबभन्दा लास्टमा डिटेल सर्वे गरिन्छ। यो डिटेल सर्वेमा के गरिन्छ भन्दा यो डिटेल सर्वे भन्नु र यसको अर्को नाम भनेको फाइनल सर्वे अथवा लोकेसन सर्वे पनि भनिन्छ। यो सबभन्दा लास्टमा गरिन्छ, त्यो बेला फाइनल सर्वे भनिन्छ। यो सबभन्दा लास्टमा गर्ने भएर यसलाई फाइनल सर्वे भनिन्छ। यो लोकेसन सर्वे भनेको कस्तो भन्दा यसमा बेन्च मार्कहरू फिक्स गरिन्छ। हेर्नुहोस्, जुन अलाइनमेन्ट हाम्रो चुज गरियो, एउटा अलाइनमेन्ट चुज गरिसके पछाडि यस्ता प्रकारका वुडन पेग्सहरू बेन्च मार्कहरू फिक्स गरिन्छ। हाम्रो बाटो यहाँबाट जान्छ भनेर थाहा हुन्छ, त्यही भएर के गरिन्छ, त्यसलाई के भनिन्छ भन्दा लोकेसन सर्वे पनि भनिन्छ। लोकेसन सर्वे भन्नुको अर्थ डिटेल सर्वेमा बेन्चमार्क फिक्स गरिन्छ, त्यही भएर यसलाई लोकेसन सर्वे भनिन्छ। अब नामै डिटेल सर्वे छ, विस्तृतमा अध्ययन गर्ने, कुनै पनि आयोजनाको, कुनै पनि प्रोजेक्टको, कुनै पनि अलाइनमेन्टको विस्तृतमा डिटेलमा गएर अध्ययन गर्ने। जस्तै त्यहाँको माटोको बियरिङ क्यापासिटी कति छ, त्यहाँको माटोले भोलिको दिनमा गाडी चल्दै गर्दा कति लोडको बियर गर्न सक्छ, यदि त्यहाँ खोला नदी छ भने, यदि नदी बनाऊ खोला नदी छ भने त्यहाँ पुल बनाउनुभन्दा अगाडि त्यहाँको क्याचमेन्ट एरिया हेर्नु पर्यो, कति टाढा टाढाको डिस्टेन्सबाट त्यहाँ पानी आउँछ, यस्ता प्रकार क्याचमेन्ट एरिया हेर्नु पर्यो। विभिन्न प्रकारका हाइड्रोलोजिकल र हाइड्रोलिक प्रकारका एनालाइसिसहरू, जस्तै रेनफल इन्टेन्सिटी कत्रो पानी पर्छ, ड्युरेसन अफ रेनफल कति समयसम्म पानी पर्छ, फ्रिक्वेन्सी अफ रेनफल बारम्बार कति पानी पर्छ, यस्ता विभिन्न प्रकारका अध्ययन गर्ने भनेको केमा हो त डिटेल सर्वेमा। यस्तो प्रकारको हुन्छ। यसको एन्सर यहाँ गएर अन्त्य भयो। यस पछाडि अर्को अत्यन्त इम्पोर्टेन्ट क्वेसन छ एउटा क्रस ड्रेनेज स्ट्रक्चर।
यो रोड सर्वेमा सर,
हजुर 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 सुनिरहेको छु।
यो डिटेल सर्वेमा यो रेनफलको डिटेल सर्वेमा
यो
रेनफलको
रेनफलको
डिटेल सर्वेमा रेनफलको के भन्दै हुनुहुन्थ्यो, यो हाइड्रोलोजिकल र हाइड्रोलिक प्रकारको एनालाइसिस हुन्छ। हाइड्रोलिक भनेको कति पानी पर्छ, रेनफल इन्टेन्सिटी जस्तै कत्रो पानी पर्छ त, कत्रो पानी पर्छ एमएम पर मिनट, एक मिनटमा एमएम पर आवर, एक घन्टामा कति एमएम पानी पर्छ, एक घन्टामा कति सेन्टिमिटर पानी पर्छ, त्यो रेनफल इन्टेन्सिटी।
अध्ययन।
धेरै पानी पर्ने ठाउँ र थोरै पानी पर्ने ठाउँमा त रनअफ भन्ने हुन्छ। रनअफको आधारमा कति ठाउँमा कत्रो कत्रो साइजको कलभर्ट राख्ने, यस्तो प्रकार डिजाइन गर्नुपर्ने हुन्छ क्या। The duration of rainfall, 5 minute पानी पर्नु र 5 घन्टा पानी पर्नु त फरक पर्छ। जस्तै बाटो बनाउनुभन्दा अगाडि किन सर्वे गरियो, जस्तै अब धेरै पानी पर्छ भने बाटोको साइडको नालाको क्यापासिटी पनि ठुलो हुनु पर्यो। धेरै पानी पर्छ भने अधिकांश पानी त नालामा पठाउने हो, नालामा पठाउने भइसके पछाडि अब बारम्बार लामो समयसम्म पानी पर्छ भने नालाको क्यापासिटी पनि ठुलो हुनु पर्यो, यसरी फरक पर्छ।
यो नि सर,
हजुर।
यो प्रिलिमिनरी सर्वेमा नि त्यसको क्वान्टिटी र कस्टको इस्टिमेसन गरिन्छ भन्यो नि।
टेन्टेटिभ हो।
त्यो सर्वेमा त्यो पनि गरिन्छ सर?
गरिन्छ।
प्रिलिमिनरी सर्वे त्यो पनि गरिन्छ?
गरिन्छ त, हो त गरिन्छ नि। क्वान्टिटी इस्टिमेसन र कस्ट इस्टिमेसन गरिन्छ। कति जति पैसा, सरी, कति जति पैसा लाग्छ भनेर टेन्टेटिभ कति जति पैसा लाग्छ भनेर यसमा अध्ययन गर्ने हो क्या। कति जति पैसा लाग्छ यसको बारेमा हामी सर्वे भन्ने बित्तिकै हामीले बाटोमा गएर त्यो नाप्ने मात्रै भन्ने बुझिरहेको हुन्छ, त्यो मात्रै सर्वे होइन नि त। सर्वेको डाटाको आधारमा कति जति पैसा लाग्छ, कति जति कति कति क्वान्टिटीको माटो खन्नुपर्छ, त्यसको आधारमा बल्ल इस्टिमेसन गरिन्छ हो। अर्को एउटा क्रस ड्रेनेज स्ट्रक्चर भन्ने छ। यो टपिक चाहिँ अब इक्जाम पोइन्ट अफ भ्यूबाट सानो सानो क्वेसन जोडेर सोध्न सक्छ यसबाट। Define cross drainage structures, what are the different types of cross drainage structures, explain in brief भनेर सोध्यो।
पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म अथवा बाटोको माथिल्लो हाइटबाट तल्लो हाइटसम्म पास गराउने संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर हो। क्रस ड्रेनेज स्ट्रक्चरहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै एक नम्बरमा कल्भर्ट, दुई नम्बरमा कजवे, तिन नम्बरमा एक्विडक्ट, चार नम्बरमा इन्भर्टेड साइफन, पाँच नम्बरमा ब्रिजेस।
भयो।
एक नम्बरमा कल्भर्ट। सेपको आधारमा विभिन्न प्रकारका कल्भर्ट हुन्छन्। एक नम्बरमा pipe culvert. Circular cross section भएको कल्भर्टलाई पाइप कल्भर्ट भनिन्छ। नेपाल रोड स्ट्यान्डर्ड अनुसार पाइप कल्भर्टको न्यूनतम इन्टर्नल डायमिटर 60 सेन्टिमिटर हुनु पर्दछ। पाइप कल्भर्टमा लन्जिट्युडिनल ग्रेडियन्ट 3 देखि 5% हुन्छ। हजुर।
यो नाचले बिजोग भयो नि।
प्रेम सर, म्युट गरौँ न।
सर, यो नेपाल रोड के हो सर? स्ट्यान्डर्ड हो सर?
स्ट्यान्डर्ड हो, स्ट्यान्डर्ड, नेपाल रोड स्ट्यान्डर्ड अनुसार। भयो।
भयो सर।
ल भयो है। अब हेर्नुहोस् त के भन्यो भन्दा अर्को क्वेसन भनेको हाम्रो यो क्रस ड्रेनेज स्ट्रक्चर भनेर छ। Define cross drainage structures, what are the different types of cross drainage structures, explain brief भनेर यसरी लङ क्वेसनमा पनि दिन सक्छ यो क्वेसन। पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म अथवा बाटोको माथिल्लो हाइटबाट तल्लो हाइटसम्म पास गराउने संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर हो। क्रस ड्रेनेज स्ट्रक्चर भनेको पानीलाई बाटोको एउटा साइडबाट अर्को साइडसम्म, बाटोको मुनि कलभर्ट राखेर एउटा साइडबाट अर्को साइडसम्म अथवा माथिल्लो हाइटबाट तल्लो हाइटसम्म पानीलाई पास गर्नको लागि बनाइने संरचना भनेको क्रस ड्रेनेज स्ट्रक्चर हो। विभिन्न प्रकारका क्रस ड्रेनेज स्ट्रक्चर हुन्छन्, जस्तै कलभर्ट, कजवे, एक्विडक्ट, inverted siphon, bridge भनेका विभिन्न प्रकारका क्रस ड्रेनेज स्ट्रक्चर हुन्। अब तपाईँलाई 5 नम्बरमा कलभर्टको बारेमा मात्रै लेख्नुहोस् भनेर सोधिन पनि सक्छ है। अब जस्तै 1 नम्बर हाम्रो अब कलभर्टको बारेमा छलफल गर्छौँ। पहिले 1 नम्बर कलभर्ट। यो कलभर्ट पनि सेपको आधारमा, सेप एन्ड साइजको आधारमा विभिन्न प्रकारका कलभर्ट हुन्छन्। 4 प्रकारको कलभर्ट हुन्छ, जुन पाइप कलभर्ट, बक्स कलभर्ट, अर्को स्ल्याब कलभर्ट र आर्च कलभर्ट गरेर 4 प्रकारको हुन्छ। यो पाइप कलभर्ट भन्नु र ह्युम पाइप भन्नु, ह्युम पाइप भन्छौँ नि बोलीचालीको भाषामा, त्यहीवाला हो। सर्कुलर क्रस सेक्सन, यस्तो हेर्नुहोस् त यहाँ सर्कुलर क्रस सेक्सन भएको कलभर्टलाई पाइप कलभर्ट भनिन्छ। नेपाल रोड स्ट्यान्डर्ड 2070 विक्रम सम्वत अनुसार पाइप कलभर्टको न्यूनतम इन्टरनल डायमिटर भनेको 60 सेन्टिमिटर हुनुपर्छ। न्यूनतम इन्टरनल डायमिटर भनेको यो छ नि भित्रको, यो भित्रको चाहिँ यो पाइप कलभर्टको भित्रको इन्टरनल डायमिटर चाहिँ कम्तीमा चाहिँ यो डायमिटर कम्तीमा 60 सेन्टिमिटर हुनुपर्छ। इन्डियन कोड अनुसार चाहिँ 120 सेन्टिमिटर, नेपालको कोड अनुसार कम्तीमा 60 सेन्टिमिटर। यसमा पनि अरू के भन्यो भन्दा पाइप कलभर्टमा लन्जिट्युडनल ग्रेडियन्ट 3 देखि 5% उपलब्ध गराउनुपर्छ। यो भन्नुको अर्थ पाइप कलभर्टमा पानी त बगाउनु पर्यो, पानी बगाउनको लागि कलभर्ट त सर्टेन ओरिएन्टेसन त हुनु पर्यो, त्यही कारणले गर्दा 3 देखि 5% लन्जिट्युडनल ग्रेडियन्ट प्रोभाइड गर्नुपर्छ। यो पाइप कलभर्टमा पनि ब्याक फिलिङ गर्नुपर्छ। हेर्नुहोस् यहाँ तल माटो फिलिङ गरे यहाँ यो सबै फिलिङ गरे हो। किन माटो फिलिङ गर्नुपर्छ भन्दा ताकि माथि गाडीको लोड, गाडीको टायरको लोड कलभर्टमा न्यूनतम अथवा मिनिमम मात्रामा मात्रै जाओस् भनेर यस्तो प्रकारको ब्याक फिलिङ गर्नुपर्छ। लेयर बाई लेयर माटो हालेर ब्याक फिलिङ गर्नुपर्छ, यस्तो प्रकारको हुन्छ। आज क्लासमा हामी, आज हाम्रो 1 घन्टा मात्रै हो, आज अब अलि 2 घन्टा क्लास भएपछि लामो जान्छ है। आज क्लासमा हामी यति नै गर्छौँ। अब भोलिको क्लासमा अर्को बक्स कलभर्टबाट सुरु गर्छौँ है त। आजलाई यति गरौँ। Thank you everybody, take care, good bye, good night.
Good bye sir, good bye.
Good bye sir, good bye.
Good bye.
Taxi, what are doing there? What are doing? लथालिङ्ग नपारे नानी, सबै मिलाए। के गरेछ त मिलाउँदै?